सामाजिक सञ्जालमा चर्चित ज्योतिषी तथा धार्मिक अभियन्ता पुस्कर खतिवडा आफ्नो निवासबाटै पक्राउ परेका छन्। उनी एक धार्मिक अनुष्ठानमा सहभागी हुँदै गर्दा काठमाडौँ प्रहरी परिसरबाट आएको प्रहरी टोलीले उनलाई उठाएर लगेको थियो। यो अनुष्ठानको प्रयोजन आपत्तिजनक भएकाले प्रहरीले पक्राउ गरेको हो। प्रहरी नियन्त्रणबाटै उनले सामाजिक सञ्जालमा आफू पक्राउ परेको सूचना दिन भ्याइसकेका छन्। उनले लेखेका छन्, मलाई भर्खरै प्रहरी वीर महाराजगञ्ज लगिएको छ, कामना गरौँ देश बनोस्। 4 दिन अगाडि नै नेताहरूको मृत्युको कामना गर्दै एउटा अनुष्ठान आयोजना गर्न लागेको र त्यसमा सबैले साथ दिन भन्दै भिडियो पोस्ट गरेका थिए। त्रिभुवन विमानस्थलमा जहाज दुर्घटना भए लगत्तै उनले यो भिडियो पोस्ट गरेका हुन्। उनले यस्तो भनेका थिए, मलाई धेरैले गाली गर्नुहोला, नराम्रो भन्नुहोला, नकारात्मक कमेन्ट गर्नुहोला, तर मलाई यसले खासै फरक पर्दैन। अब अति नै भइसकेको छ। श्रावणको सोमबार मेरो नित्य साधनाको समयमा यो देशलाई खाल्टामा हाल्ने नेताहरू जति छन् उनीहरूको फोटो हारसहित राखेर यमराजको मूर्ति निर्माण गरेर वा फोटो राखेर उनीहरूको मृत्युको लागि यमराजको पूजा गर्ने निर्णय गरेको छु। तपाईँहरू पनि यो पूजामा सहभागी भएर उनीहरूलाई तिलाञ्जली वा तर्पण दिन चाहनुहुन्छ भने यो महान कार्यमा सहभागी भइदिनुहोला। गाली गर्नेलाई यो कमेन्ट बक्स खुला छ। कमेन्टहरू अत्याधिक समर्थनमा आएपछि हौसिएका खतिवडाले आज साँच्चीकै सो अनुष्ठानको आयोजना गरे। केही युट्युबरहरू अनुष्ठानको भिडियो खिच्न पुगेका थिए। खतिवडाले आफ्नो फेसबुक पेजमा अनुष्ठानको लाइभ पनि गरेका छन्। पूजा सामग्रीहरूको बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीसहित नेताहरूको फोटो राखेको भिडियोमा देख्न सकिन्छ। खतिवडाले मन्त्रोच्चारण गरिरहेका छन्। को हुन् पुस्कर खतिवडा? झापा घर भएका पुस्कर खतिवडाले फेसबुकमा आफूलाई धर्मगुरु र ज्योतिष भनेर चिनाएका छन्। सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयबाट स्नातक गरेको उनको प्रोफाइलमा उल्लेख छ। उनले युट्युब च्यानलहरूलाई अन्तर्वार्ता दिएर विभिन्न भविष्यवाणी गर्ने गरेका थिए। प्राइम टेलिभिजनमा ज्योतिष चक्र कार्यक्रम चलाउने खतिवडाले करिब 2 साता अगाडि साउन र भदौ महिना राम्रो नरहेको र विभिन्न अनिष्ट हुन सक्ने भविष्यवाणी गरेका थिए। उनले भनेका थिए, यदि टाढाको यात्रा, प्लेनको यात्रा गर्दै हुनुहुन्छ भने विशेष गरेर साउन र भदौ महिना मङ्गल र शनिको प्रभावका कारण अत्यन्त खतरा रहेको छ। कुनै ठुला ठुला राजनीतिज्ञ सेलिब्रेटीको निधनको खबर आउन सक्छन् भने कुनै पनि हवाईसँग सम्बन्धित दुर्घटना वा अत्याधिक कुनै पनि प्रकारका दुर्घटनाको योग बनिरहेको छ। त्यसैले यी 2 महिना अत्यन्तै खराब समय चलिरहेकाले लामो यात्रा नगर्नुहोला। सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएपछि आफ्नो भविष्यवाणी मिलेको भन्दै उनले सामाजिक सञ्जालमा विवादास्पद पोस्ट गरे। त्यसमा उनले लेखेका छन्, एयरलाइन्सहरू तपाईँहरू दुर्घटनाको उच्च जोखिममा हुनुहुन्छ, आउनुहोस्, कुन कुन दिन प्लेन नउडाउने लेखेर दिन्छु, सञ्जालमा चाहिँ पक्कै हाल्दिनँ। यो सिलसिला झन् लम्बियो किनभने आज दुर्घटनाले पञ्चक भेट्यो। गोचरीय हिसाबमा राष्ट्रमा उथलपुथलको पनि योग बन्दैछ। ओलीजी होसियार रहनुहोला।